नमस्कार। सफल मानिसहरूले बेलुकी अर्थात् साँझ गर्ने दुई महत्त्वपूर्ण कामहरू के के हुन्? संसारभरका सफल मानिसहरूले हरेक बेलुका गर्ने दुई महत्त्वपूर्ण कामहरू के के हुन्? आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा हामी सफल मानिसहरूले साँझमा गर्ने दुई महत्त्वपूर्ण काम के के हुन्, उनीहरूले त्यो काम किन गर्छन् र त्यसले सफलतामा कस्तो भूमिका खेल्दछ आदि इत्यादिको विषयमा महत्त्वपूर्ण विचार विमर्श गर्न गइरहेका छौँ। मित्रहरू, संसारमा जति मानिसहरूले सफलता प्राप्त गरेका छन् त्यो सफलताको पछाडि उनीहरूले निरन्तर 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 थुप्रै मेहनतहरू गरेका छन्, थुप्रै प्रयास गरेका छन्। अनेक प्रकारका विधि, अनेक प्रकारका टेक्नोलोजी, अनेक प्रकारका सिस्टमहरू उनीहरूले विकास गरेर त्यसको भरपूर सदुपयोग गरेका छन्। तब उनीहरूले सफलता प्राप्त गरेका छन्। संसारभरि जो जस्तो मानिसहरूले जो जतिले सफलता प्राप्त गरेका छन् उनीहरूको एउटा साझा गुण के देखिएको छ भने उनीहरूले बेलुकी सुत्नुभन्दा अगाडि दुईटा महत्त्वपूर्ण कामहरू नछुटाइकन गर्छन्। अहिले पछिल्लोचोटि संसारको सबभन्दा धेरै धन भएको धनाढ्य एलन मस्कले पनि यो काम हरेक दिन गर्छन्। त ती दुई कामहरू के के हुन् भन्दा संसारभरका सफल मानिसहरूले हरेक दिन साँझ गर्ने दुईटा काम, एक, आज दिनभरि के के गर्यो भनेर त्यसको रिभ्यू गर्ने, रिटर्न रिभ्यू गर्ने। दुई, भोलि के के गर्ने हो भनेर प्लान गर्ने। नम्बर एक, आज बिहान उठेदेखि अहिले बेलुका सुत्ने बेलासम्म के के कामहरू भयो त, के के उपलब्धिहरू भयो, कस्तो भयो, त्यसको बारेमा समीक्षा गर्ने, रिभ्यू गर्ने र त्यसलाई लिखित गर्ने। यहाँ यहाँ म चुकेँ, यहाँ यहाँ मैले राम्रो गरेँ, एउटा यो। र दोस्रो चाहिँ भोलि मैले के के गर्छु भनेर त्यसको पनि फेरि लिखितम प्लान गर्ने। यो दुईटा काम चाहिँ हरेक सफल मानिसहरूले गरेको पाइएको छ, हरेक सफल मानिसहरूले। तपाईँ हामीले चाहिँ के गर्छौँ भने प्रायः जसोले त रिभ्यू नै गर्दैनन्। मैले धेरै लामो समयदेखि हरेक वर्ष नयाँ वर्ष आउँदै गर्दाखेरि त्यो पुरानो वर्षको अन्तिम रातमा एक वर्षभरि आफूले गरेको कुराहरू समीक्षा गर्ने डायरी लेख्न थालेको धेरै वर्ष भयो। तर त्यो एक वर्ष मात्रै लेख्दाखेरि त्यति उपलब्धि भएन। त्यसमा योजनाहरू लेख्यो, गएको वर्षको समीक्षा गर्यो, आउँदो वर्षको योजनाहरू लेख्यो, त्यति धेरै भएन। त्यस पछाडि मैले फेरि मासिक रूपमा, साप्ताहिक रूपमा रिभ्यूहरू लेख्न थालेँ। यसले मलाई पनि धेरै ठुलो सहयोग गरेको छ। अब यहाँनिर चाहिँ सफल हुने मान्छे एलन मस्क जस्तो मान्छेहरूले चाहिँ फेरि हरेक दिन गर्छन्। अब यो उनीहरूले हरेक दिन किन गर्छन् र यसबाट के उपलब्धि हुन्छ भनेर तपाईँ हामीले बुझ्न जरुरी छ। सबैभन्दा पहिला यो सफल मानिसहरूले बेलुकी साँझ सुत्नुभन्दा अगाडि आजको दिन कसरी बित्यो भनेर समीक्षा गर्छन्, रिभ्यू गर्छन्। अब त्यसमा उनीहरूले आज दिनभर गर्नुपर्ने काम सफलतापूर्वक भयो कि भएन त्यो चेक गर्छन्। नम्बर एक, सफलतापूर्वक भयो भने कतिको प्रभावकारी रूपमा बन्यो, कतिको उपलब्धिमूलक भएर बित्यो, त्यो पनि उनीहरूले ख्याल गर्छन्। र जो मेरो लक्ष्य छ, जो मेरो योजना छ, जो मेरो गोल छ, त्यो गोलतिर आजको दिन गयो कि गएन, आजको दिन मेरो गोलतिर असाइन भयो कि भएन, मिल्यो कि मिलेन, त्यतातिर गयो कि गएन, उनीहरूले यसको पनि लेखाजोखा गर्छन्। अब आज राम्रो के के भयो, नराम्रो के के भयो, आज के के काम पुरा भयो, के के काम पुरा भएन, त यसले समग्र लक्ष्यमा कस्तो खालको चाहिँ प्रभाव पार्यो, आजको दिन सारमा कतिको सुखद रह्यो, कतिको सफल रह्यो भनेर उनीहरूले रिटर्नै गर्छन्। अनि उनीहरूले के गर्छन् भने दिनभरि भएको काममा कहाँ कहाँ कमजोरी भयो, म को कोसँग रिसाएँ, को कोसँग चाहिँ मैले दुःख प्रकट गरेँ, को कसको मैले कुरा काटेँ, को कसको मैले प्रशंसा गरेँ, यो सबै कुराहरू उनीहरूले सम्झेर त्यहाँ टिप्छन्। अनि टिपिसकेपछि मेरो आज कमजोरी कहाँ भयो त, मैले के कस्तो कमजोरी गरेँ, मैले कसो गर्नु पर्थेँ, कसो गरेँ, यो कुराहरूको विवरण चाहिँ त्यहाँ कपीमा लेख्छन् उनीहरूले। अनि लेखिसकेपछि अब चाहिँ मन हल्का हुन्छ, आजको दिनभरि मैले यस्तो यस्तो गरेँ, यो यो काम पुगेन, यो यो काम चाहिँ पुग्नुपर्ने रहेछ भनेर उनीहरूले त्यसरी फेरि आफूलाई सम्झाउँछन्, बुझाउँछन् र हरेक दिन आफूलाई रिभ्यू गरेर आफ्नो कमी कमजोरीहरू सुधार्ने, राम्रो पक्षप्रति खुसी व्यक्त गर्ने, यस I did it भनेर ह्याप्पिनेस प्रकट गर्ने, यसरी उनीहरूले गर्छन्। नम्बर एक। अब नम्बर दुई चाहिँ भोलिको बारेमा योजना बनाउनुपर्छ। यो झन् इम्पोर्टेन्ट छ। आज दिन बितिसक्यो, आजको समीक्षा गरेपछि भोलि मैले के के काम गर्नु छ, बिहान कति बेला उठ्ने हो, बिहान उठेपछि आफ्नो मर्निङ वाकको, मेडिटेसनको, किताबहरू पढ्ने, लेख्ने, खाना खाने, कसलाई भेट्ने, के के गर्ने, कसरी भेट्ने, यो सारा प्लानहरू चाहिँ अघिल्लै रात बनाउने हो। उनीहरूले भोलि बिहान होइन, अघिल्लै रात सबै कुराहरू बनाउँछन्, एक एक हेरेर कुन कुन समयमा सम्भावित समय आदि इत्यादि सबै कुराहरू तोकेर उनीहरूले ठ्याक्क सिरियली त्यो मिलाइरहेको हुन्छ। अब त्यसमा थुप्रै 10वटा काम छ भने त्यसमा प्रायोरिटी सेटिङ, प्राथमिकताको आधारमा सबैभन्दा इम्पोर्टेन्ट कुन छ त्यसलाई टपमा राखेर उनीहरूले त्यसरी चाहिँ भोलिको कामको पनि योजना बनाउँछन्। अब यो भोलिको कामको यसरी योजना बनाउँदाखेरि के हुन्छ त भन्दाखेरि बेलुका नै भोलि मलाई त्यहाँ जानु छ, त्यो त्यो कार्यक्रममा भेट्नु छ आदि इत्यादि सबै कुराहरू तयार भइसकेपछि अनि यसो आँखा बन्द गरेर उनीहरूले अब भोलि म त्यहाँ पुगेको, मेरो काम भएको, मलाई सबले प्रशंसा गरेको, मलाई सबले सहयोग गरेको आदि इत्यादि कुराहरू उनीहरूले दिमागमा ल्याउँछन्। अनि रातभरि चाहिँ त्यो सबकन्सियस माइन्डमा भोलि गर्नुपर्ने कामहरूको चित्र चलिरहन्छ, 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 चलिरहन्छ। अब त्यसले गर्दाखेरि के हुन्छ भने भोलि गर्नुपर्ने काम 100% सफल भएरै छोड्छ। किन अघिल्लै रातदेखि ब्रेनलाई सूचना दिएको छ भोलि बिहान 5 बजी उठ्नु छ, 5 देखि 6 बजीसम्म आफ्नो मेडिटेसनमा बस्नु छ, 6 देखि 7 सम्म ब्रेकफास्टमा बस्नु छ, 7 देखि 8 सम्म साथीसँग मिटिङमा जानु छ, 9 देखि यसरी सबै प्लान गरेको हुन्छ। अनि त्यसरी प्लान गरिसकेपछि अब अघिल्लो दिन चाहिँ सोच्दै सोच्दै सुत्ने, सोच्दै सोच्दै सुतेपछि मनमा त्यही साथी अथवा त्यही कुराहरू चाहिँ खेल्न थाल्छ। अनि त्यसो भएपछि के हुन थाल्छ भन्दाखेरि सबकन्सियस माइन्डले लाई इम्प्रेस पार्न थाल्छौँ हामी। त्यसले भयो भने भोलिपल्टदेखि हाम्रो काम चाहिँ राम्रो हुन्छ। र यसरी गएको समयको समीक्षा गर्ने र आउँदो समयको प्लान गर्दाखेरि दुई तीनवटा कुराहरूमा जबरजस्त फाइदा हुन्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने हामी जुन लक्ष्यको लागि हिँडिरहेको हो त्यो लक्ष्यतिर यो यस्तो खालको कामले असाध्यै ठुलो चाहिँ प्लानिङले, रिभ्यूले असाध्यै ठुलो भूमिका निभाउँछ। नम्बर 1। नम्बर 2, अब हामी काममा फोकस हुन्छौँ है, एकदम फोकस, एकदमै फोकस, लेजर साइड फोकस भन्छ नि। किन काममा फोकस भएन भने हुँदै हुँदैन। काममा जति बढी फोकस गर्न सक्यौँ हामीले त्यति नै बढी उपलब्धि आउँछ। त्यस कारणले यसो आँखा बन्द गरेर सारा कुराहरू रिभ्यू गरेपछि, भोलिको लागि प्लानिङहरू गरेपछि, त्यसलाई ब्रेनमा हालिसकेपछि अब मान्छेको कन्सन्ट्रेसन पनि एकदम बढ्छ। उसले जसरी हुन्छ त्यो गर्नै पर्छ, गर्छु भन्ने भावमा ऊ अगाडि बढ्छ। त्यस कारणले दोस्रो नम्बरमा के हो भने फोकस बढ्छ। तेस्रो नम्बरमा टाइम म्यानेजमेन्ट पनि हुन्छ है, टाइम म्यानेजमेन्ट पनि हुन्छ। कति समयमा के गर्ने, कति जाने, कहाँ गर्ने, त्यो अनावश्यक सामान्य सामाजिक संस्था अरू अरू चिजहरूले चाहिँ हाम्रो समयलाई खाँदैन। त्यस कारणले टाइम म्यानेजमेन्ट पनि हुन्छ। र थर्ड नम्बरमा समग्र जो उपलब्धि छ त्यो उपलब्धि बढेरै छोड्छ, त्यो उपलब्धि कुनै हालतमा बढ्छ बढ्छ। त्यस कारणले हामीले पनि के एउटा आदत बनाउनु पर्यो उनीहरूसँग सिकेर भने दिनभरि भएको कुरालाई पनि जर्नलिङ गर्ने, लेख्ने बुदागत रूपमा, र भोलि के गर्ने हो त्यसको पनि प्लानिङ गर्ने। हिजो के गरेँ, अब आज के के भयो त्यसको समीक्षा गर्ने, भोलि के के गर्ने हो त्यसको फेरि योजना बनाउने। यति गर्न सक्यो भनेदेखि चाहिँ अब निश्चित रूपमा हामीले पनि ती सफल व्यक्तिहरूले जस्तो सफलता प्राप्त गर्छौँ। आजसम्म धरतीमा जति सफल मानिसहरू आए उनीहरूले आज दिनभरि मैले के के गरेँ भन्ने समीक्षा गर्ने र भोलि के के गर्नु छ भनेर त्यसलाई फेरि योजना बनाउने। यो दुइटै गर्दाखेरि यसले हाम्रो प्रायोरिटी सेटिङमा काम गर्छ, यसले चाहिँ हामीलाई शान्त पनि बनाउँछ, यसले हामीलाई फोकस पनि बनाउँछ, यसले हाम्रो समयको ठिक ठिक सदुपयोग गर्छ। यसरी जो जति सफल मानिसहरू छ उनीहरूले बेलुकाको समयमा चाहिँ आज दिनभरि के के भयो त्यसको समीक्षा गर्ने र भोलिको दिनमा भोलि के के गर्नु छ भनेर त्यसको पनि फेरि मनमा नै योजना बनाउने। यसो गर्दाखेरि चाहिँ निश्चित रूपमा हामीलाई सफलता प्राप्त गर्न सहज हुन्छ। यसले हाम्रो चाहिँ फोकस बढाउँछ, टाइम म्यानेजमेन्टको कुरा सारा कुराहरू व्यवस्थित भइ नै हाल्छ, त्यसले राम्रो भएर अगाडि जान्छ। त्यस कारणले हामीले यो सन्देशलाई आत्मसात गरौँ कि संसारभरका धनी मानिसहरू, सफल मानिसहरूले हरेक बेलुका आफूले दिनभरि गरेको कुराहरू रिटर्न गर्छन्, जर्नलिङ गर्छन् अथवा रिभ्यू लेख्छन् र भोलि के के गर्नुपर्ने हो त्यसको पनि फेरि रिटर्न लेखेर त्यसलाई बन्द आँखाले भिजुअलाइज गर्छन्। अब त्यसो गरिसकेपछि के हुन्छ भन्दाखेरि सारा कामहरू ठिकठाक हुन्छ, त्यसले एउटा बाटो पनि पाउँछ। अतः आजको बसाइमा हामीले सफल मानिसहरूले बेलुका गर्ने दुई प्रमुख कामको बारेमा चर्चा गर्यौँ। यहाँहरूलाई कस्तो लाग्छ यहाँहरूले पनि आफ्नो सुझावहरू कमेन्टमा लेख्नुहोला र हामी पनि निश्चित रूपमा रिभ्यू नगरिकन, योजना नबनाइकन एक रात नजाओस्, एक दिन नआओस्, पुरा योजना बनाउन सकौँ, पुरा पुरा त्यसको सदुपयोग गर्न सकौँ। त्यसो भयो भने हामीले पनि ती सफल मानिसहरूले जस्तै ढिलो या छिटो सफलता प्राप्त गरेरै छाड्छौँ। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।